नमस्कार दर्शकवृन्द, कुवेत प्रस्थान गर्नै लागेका नेपालीहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नै लागेका नेपालीहरू रोकिए। किन रोकिए? 156 जना नेपालीहरू कुवेत प्रस्थान किन गरेनन्? अध्यागमन कार्यालयले किन रोक्यो? यिनै यावत विषयमा कुराकानी गर्नका लागि यति बेला मसँग अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी झङ्कनाथ ढकाल हुनुहुन्छ। म उहाँलाई संवादमा जोड्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद सर।
156 जना नेपाली कुवेत प्रस्थान गर्दै थिए रोजगारीको सिलसिलामा, रोकिए। किन रोकिए?
सर्वप्रथम त यो जुन विषयहरू यहाँहरूले अहिले जुन मिडियाहरूमा पनि चर्चामा आएको छ, खास गरेर चाहिँ अहिले श्रम कतिपय श्रम स्वीकृति लिएर र कतिपय विभिन्न डकुमेन्टहरूका आधारमा भिजिट भिसामा कुवेत प्रस्थान गर्न लाग्नुभएका नेपालीहरूलाई चाहिँ अध्यागमन कार्यालयले विशेष सूचनाहरू प्राप्त भयो। कतिपय श्रम स्वीकृति लिएका व्यक्तिहरूका पनि डकुमेन्टहरू शङ्कास्पद छन् भन्ने आधारमा डकुमेन्टहरू हामीले भेरिफाई गर्दाखेरि चाहिँ डकुमेन्टहरू शङ्कास्पद नै देखिएको कारणले चाहिँ हामीले अध्यागमन अधिकृतहरूले उहाँहरूलाई फिर्ता गर्नुभएको। हजुर।
अन्य अवस्थामा, सामान्य अवस्थामा विदेश जाँदाखेरि के के कागजात आवश्यक पर्थ्यो, के के तपाईँहरूले फेला पार्नुहुन्थ्यो नर्मल अवस्थामा जाने प्रक्रिया मिल्दाखेरि, आज के के अपुग भयो?
होइन, मुख्यतः जस्तो हामीले श्रम स्वीकृतिहरू जो श्रम कामका लागि जानुहुन्छ उहाँहरूका लागि हामीले श्रम स्वीकृति अनिवार्य नै गरिरहेको हुन्छौँ। र अहिलेको हाम्रो यो पछिल्लो अवस्था के देखिन्छ भनेदेखि जस्तो कतिपय श्रम स्वीकृति लिएको व्यक्तिहरूको पनि यहाँ अध्यागमनमा भिसा नखुल्ने, जुन हामीले भिसा चेक गर्ने हाम्रो सिस्टम छ त्यहाँ भिसाहरू नखुल्ने अवस्था कतिपय अवस्थामा, र कतिपयमा चाहिँ भिसामा एउटा नाम हुने, भिसामा एउटा कम्पनीको नाम हुने र एग्रिमेन्टमा चाहिँ अर्कोको नाम हुने, कतिपय अवस्थामा चाहिँ जुन व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर चाहिँ कुवेत जानुहुने जुन नेपाली राजदूतावास कुवेतले चाहिँ पठाएको चाहिँ डकुमेन्टहरू हाम्रोमा सिसी भएर बोधार्थ हामीलाई प्राप्त नहुने हुँदाखेरि त्यसको भ्यालिडिटी त्यो वैध हो कि होइन भन्ने कुरामा चाहिँ अध्यागमन अफिसर चाहिँ कन्फर्म हुन नसकेको लगायतका जुन विषयहरू छन् ती विषयहरू स्पष्ट हुन नसकिसकेपछि को अवस्थामा र विगतमा जुन श्रम गरेर जाने व्यक्तिहरूको अरू डकुमेन्टहरू उहाँहरूको एग्रिमेन्ट लगायतका जुन डकुमेन्टहरूमा श्रम गरेर आएको छ भन्ने हिसाबमा चाहिँ जुन नर्मल रूपमा हेरिन्थ्यो, तर जुन ती भिसाहरूमा पनि समस्याहरू छन् भन्ने सूचनाका आधारमा ती डकुमेन्टहरू भेरिफाई गर्दा श्रम गरेर आइहालेको छ, भिसा नभई त श्रम हुन्न भन्ने एउटा जनरल मान्यता थियो। त्यो मान्यता मात्रै अब स्थापित रहेन र चाहिँ यसलाई क्रस भेरिफिकेसन गर्दाखेरि चाहिँ कतिपय भिसाहरू के देखिने भने waiting for approval visa status भनेर त्यो चेक गर्दाखेरि त्यो भिसा नम्बरहरू हाल्दाखेरि चाहिँ वेटिङ फर एप्रुभल भनेको त एप्रुभल नभएको अवस्था हो। एप्रुभल नहुँदाखेरि त भोलिको दिनमा उहाँ गएर पनि त फर्कन पर्छ। फेरि श्रमिकहरूले नेपालबाट बाहिर जाने नेपालीहरूले उहाँ गएर पनि दुःख पाउनुहुन्छ, उहाँबाट फेरि रिपोर्ट हुनुपर्ने अवस्था हुन्छ र त्यस्तो अवस्थामा पठाउँदाखेरि फेरि अध्यागमन अफिसरलाई किन पठाएको भन्ने खालको चाहिँ प्रश्नहरू पनि हुन्छ। यी यावत कुराहरू चाहिँ विगतमा चाहिँ जुन अध्यागमन बारले प्रस्थान अनुमति दिँदाखेरि चाहिँ हेर्न पर्ने डकुमेन्टहरू यहाँ अपुग भएको अथवा कतिपय डकुमेन्टमा शङ्का लागेका कारण तिनको भेरिफाई भइसकेपछि मात्रै पठाउन उपयुक्त हुन्छ भनेर प्रस्थान अनुमति नदिएको।
केही दिन यतादेखि नै तपाईँहरूले प्रस्थान रोक्नु भएको थियो भनेर चाहिँ बुझिएको छ। कति कतिजना दैनिक चाहिँ रोक लगाउनु भएको छ?
होइन, यस्तो कतिजना रोक लगाउने भन्ने विषय होइन। जो डकुमेन्ट पुगेको हुनुहुन्छ उहाँहरू अहिले पनि गइरहेकै हुनुहुन्छ। जस्तो हामीले सर हेर्दाखेरि अब 25 गते 37 जना जस्तो देखिएको थियो, अस्ति हिजो बिहान 14 जना, हिजो बेलुका चाहिँ 87 जना, आज बिहान पनि 18 जना। भनौँ न यो चाहिँ त अफलोड त अरू बेला पनि भइ नै राख्नुहुन्छ, अलि ठुलो सङ्ख्यामा भएको र श्रम लिएको पनि भइराखेको कारणले विभिन्न चाहिँ गुना भनौँ न विभिन्न खालले चाहिँ विभिन्न सोधपुछ पनि हामीलाई भइराखेकै अवस्था छ। त्यसकारण हाम्रो अध्यागमनको काम भनेको विदेश जाने नेपालीहरू अथवा अरू सबैको प्रस्थानहरूलाई सहज गर्ने हो, अध्यागमनको काम रोक्ने होइन। तर अध्यागमन चाहिँ डकुमेन्टहरू विदेश जानका लागि उपयुक्त छ कि छैन भनेर हेर्ने एकमात्र आधिकारिक निकाय नेपाल सरकारको आधिकारिक निकाय भएका कारणले हामीले नेपालीहरू गएका नेपालीहरूले दुःख पनि नपाउन्, फ्रड डकुमेन्ट अथवा बाहिर बनाएको डकुमेन्टका आधारमा चाहिँ प्रस्थान चाहिँ अब कसैले चाहिँ गलत तरिकाले पठाएको छ भने त्यो आधारमा चाहिँ कोही पनि प्रस्थान नगरोस् भन्ने कुरालाई पनि मध्यनजर राखेर हामीले चाहिँ त्यो केही विशेष सूचनाका आधारमा चाहिँ यो खालको चाहिँ अहिले जुन हाम्रो अध्यागमन विभाग अध्यागमन कार्यालयले जुन कदम लिइरहेछ त्यसैको सन्दर्भमा नै हो। हजुर,
त्यस एउटा सुरक्षित यात्रा, सुरक्षित रोजगारीको लागि पनि अध्यागमन कार्यालयले यो काम गरिरहेको छ। यस्तो सन्दर्भ तपाईँहरूले यो त आज आयो, अलिकति चर्चामा आयो, अलिकति बढी सङ्ख्या भएको भएर कति के कामको लागि भनेर चाहिँ लेखिएको थियो त्यहाँ, त्यो कागजातहरू हेर्नुभयो होला, के त्यो फरक फरक कागजमा फरक फरक काम थियो भनेर।
होइन, फरक फरक मैले फरक फरक कागजातमा फरक फरक काम होइन कि जस्तो कम्पनी जुन कम्पनी भनेको हुन्छ भिसामा एग्रिमेन्टमा पनि त्यही कम्पनी हुनु पर्यो। जुन पेसा भनेको छ भिसामा चाहिँ जुन पेसामा जाने भनेको छ, कुकमा जाने भनेपछि कुककै एग्रिमेन्ट हुनु पर्यो। त्यस्तो खालले नेपालीहरूले चाहिँ हामीले सुनि पनि रहेको छौँ, कतिपय एउटा काम भन्ने अर्को काम लगाइदिने, त्यस कारणले दुःख भइरहेछ भन्ने कुराहरू। यो सबैले चाहिँ राम्रो वैध तरिकाको डकुमेन्ट लिएर सुरक्षित तरिकाले जुन हाम्रो स्वदेशमा रोजगारी नपाएर बाहिर जानुपर्ने भनेको त बाध्यताको अवस्था हो। यो अवस्थामा पनि चाहिँ डकुमेन्टहरू चाहिँ भनौँ न ओरिजिनल डकुमेन्ट अथवा चाहिँ हुनुपर्ने डकुमेन्टहरू नहुँदाखेरि त उहाँ पनि त नेपालीले दुःख पाउनुहुन्छ। त्यसकारण र फेरि कतिपय बिमाको कुराहरू अन्य विषयहरू नि हुन्छन्। त्यो हजुरले जुन भन्नुभएको मुख्यतः हाम्रो अध्यागमनले अध्यागमन ऐन, अध्यागमन नियमावली र अध्यागमन कार्यविधिमा भएको व्यवस्था र हाम्रो पछिल्लो अवस्था भएको जुन भिजिट भिसामा जाने मान्छेहरूको लागि चाहिँ 2078 11/26 भएको जुन 17 बुँदे निर्देशन छ, त्यो निर्देशनभित्रका डकुमेन्टहरू हामीले हेरेर प्रस्थान अनुमति दिँदै आइरहेको हो। पछिल्लो अवस्था अध्यागमनले त क्रस भेरिफाई त गर्छ नि त, कतिपय डकुमेन्टहरू चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेको डकुमेन्टहरू त हेर्नु पऱ्यो नि त। सधैँ श्रम भएको छ ठिकै छ नि त, श्रम भएकोलाई खास जनरली किन हेर्नुपर्छ र भन्ने जुन मान्यता थियो त्यसमा पनि कहीँ गलत भएको छ कि भनेर शङ्का लागिसकेपछि त हेर्नु पऱ्यो र हामीले त्यही हेरेको अवस्था हो।
यसमा मेन पावर व्यवसायको बट्ठाई अथवा चाहिँ श्रम स्वीकृति दिने सरकारवाला निकायको बट्ठाई केही देखिन्छ? त्यो तपाईँहरूको क्षेत्राधिकार पर्छ कि?
होइन, यो त्यो विषय चाहिँ के हो भन्ने हामीले यहाँ आएको डकुमेन्टहरू हेर्नेसम्मको हाम्रो विषय हो। यो कसले के गर्नुभयो भन्ने विषय त्यो हाम्रो विषय पनि होइन। त्यो वैदेशिक रोजगार व्यवसायीहरूले गरिरहेको कामहरू श्रम तथा रोजगार मन्त्रालयले उहाँहरू अन्तर्गत नै भइरहेको कुराहरू हो। यहाँ भएको डकुमेन्टको भ्यालिडिटी के हो त्यसको परीक्षण गर्ने काम चाहिँ अध्यागमनले आफूसँग उपलब्ध भएका प्रविधिहरू प्रयोग गरेर गर्छ र त्यो परीक्षण गर्दाखेरि चाहिँ कागजातहरू सही देखियो भने उहाँहरूलाई हामीले प्रस्थान अनुमति दिन्छौँ, त्यो सही देखिएन भने उहाँहरूलाई चाहिँ प्रस्थान अनुमति हामीले क्यान्सल गर्छौँ।
तर मेन पावर व्यवसायीहरूले चाहिँ के आरोप लगाइरहेका छन् भने कार्यालयलाई विदेश जान लागेका, रोजगारीको सिलसिलामा जान लागेका नागरिकलाई त्यत्तिकै दुःख दिने, शास्ति दिने काम भयो भनेर आरोप लगाइरहेका छन्। कार्यालयको तर्फबाट आधिकारिक स्पष्टीकरण के दिन चाहनुहुन्छ?
होइन, त्यस्तो हाम्रो कसैलाई दुःख दिने अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कसैलाई पनि दुःख दिने त्यस्तो किसिमको कुनै नियत पनि छैन, दुःख दिन पनि हुन्न। हाम्रो काम भनेको त डकुमेन्ट सही छ कि छैन। हाम्रो म्यानपावर व्यवसायीहरूलेसँग त हाम्रो त कुनै चिनजान पनि हुँदैन, कुनै हाम्रो उहाँहरूसँग उहाँहरूले पनि आफ्नो कामहरू गरिराख्नु भएको होला। तर सबैले डकुमेन्ट बनाउँदाखेरि यो कसले बनाएको डकुमेन्ट, हामी त व्यक्ति नै आउनुहुन्छ होइन, कसले कसरी व्यक्तिलाई चाहिँ उहाँहरूले सहजीकरण गरेर डकुमेन्टहरू बनाउँदाखेरि सही डकुमेन्टहरू यो हो भनेर चाहिँ उहाँहरूको हातमा राखिदिनु भयो भने त उहाँहरूलाई केही नि अध्यागमन अफिसरले खुरुखुरु डकुमेन्टहरू हेर्नुहुन्छ, त्यसपछि पठाइदिनुहुन्छ, त्यसमा समस्या हुँदैन। जब त्यो डकुमेन्टमा शङ्का लागिसकेपछि त त्यसमा त केरकार त गर्नु पर्यो, केरकार गर्नु पर्यो र विशेष सूचनाहरूको आधारमा डकुमेन्टहरू यसरी चाहिँ श्रम स्वीकृति नहेरिएका कारणले चाहिँ श्रम स्वीकृतिमै अहिले चाहिँ त्यहीँनिर चाहिँ केही समस्याहरू उत्पन्न भएको छ भन्ने सूचनाका आधारमा चाहिँ हामीले हेरेको न हो, त्यसलाई चाहिँ अलि कडाइपूर्वक हेरेको न हो। हेर्दाखेरि
विभागको विभाग अन्तर्गतको कार्यालयको एउटै ध्येय छ, एउटै स्वार्थ छ, नेपालीहरूको सुरक्षित यात्रा हुनु पर्यो, सुरक्षित रोजगारीको अवस्था हुनु पर्यो, गएर फिर्ता पाउने, दुःख पाउने अवस्था हुनु पर्यो।
एकदम हजुरलाई म एउटा चाहिँ अध्यागमन विभागको के हो भने विदेशी र नेपालीहरूको चाहिँ आगा होइन आवागमन आउने र जाने कामहरूलाई सहजीकरण गर्ने, नेपालको होइन, नेपालको राष्ट्रिय सुरक्षाका लागि पनि नेपालमा आउने व्यक्तिहरूको सन्दर्भ हेर्ने कुरो एराइभलमा हेर्ने र नेपालबाट बाहिर जाँदाखेरि पनि विदेशमा जाँदाखेरि चाहिँ पुर्याउन पर्ने डकुमेन्ट जुन कामका लागि जाने हो, जस्तो भिजिट भिसामा जाँदाखेरि पासपोर्ट हुनुपऱ्यो, भिसा हुनुपऱ्यो, टु वे टिकट हुनुपऱ्यो, होटल बुकिङ हुनुपऱ्यो भने जस्तै चाहिँ श्रमिकको भिसामा जाँदाखेरि पनि जुन श्रम जे भनेर श्रम स्वीकृति लिएको छ त्यसमै जानु पर्यो। त्यसमा कहिलेकाहीँ अध्यागमन कार्यालयले भेरिफाई गर्दैमा फेरि यसले चाहिँ अध्यागमन कार्यालयले व्यक्तिहरू रोक्यो, यसरी दुःख दियो, दुःख दिने नियत राख्यो, कसैले पनि दुःख दिने नियत राखेको छ यदि भनेदेखि हामी त्यो अध्यागमन कार्यालय त्यसलाई हामी कारवाही गर्नका लागि हामी तयार छौँ। एकदम भित्रैदेखि कसैले पनि कुनै पनि डकुमेन्ट हुने र चाहिँ विदेश जानका लागि आवश्यक पर्ने डकुमेन्ट हुने र विदेश जानबाट रोक्ने गरेको छ भने हामी त्यो को हो त्यो हामी कारवाही अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हामी चाहिँ कारवाही गर्छौँ। हजुर,
अब तपाईँहरूले अब एक हिसाबले रोक लगाउनु भयो, अब पीडितहरू कता छन् होइन, अब तपाईँहरूले थप अनुसन्धान यो विषयमा के गर्दै हुनुहुन्छ तपाईँहरूको क्षेत्राधिकार रहेर भित्र रहेर, र यो विषयमा जसरी यो फर्किने अवस्था आयो, गलत कागजहरू बनाइयो, यसको अनुसन्धान गर्नको लागि थप सरकारवाला निकायसँग कसरी पहल कदमी गरिरहनु भएको छ?
होइन, यो विषयमा अब हाम्रो यहाँको प्रमुख अध्यागमन अधिकृतज्यू, अध्यागमन विभागको महानिर्देशकज्यू, अब भनौँ न गृह मन्त्रालयको सचिवज्यू, सबै अब भनौँ न सरकारवाला निकायहरूसँग उहाँहरूले पनि एउटा छलफल गरेर यो जुन समस्या देखिएको छ त्यत्तिकै समस्या देखिएको होइन नि त, केही समस्या छ नि त, यसलाई समाधान गर्नका लागि सम्बद्ध निकायहरू आज बस्नुभयो भन्ने पनि मैले सुनेको छु। ठ्याक्कै मैले त्यसको चाहिँ ऊ त पाइसकेको छैन, त्यसको के कुराहरू तय भयो भन्ने कुराहरू जब प्रब्लम हुन्छ त्यसको डायग्नोसिस गरेर त्यसको ट्रिटमेन्ट गर्नेतिर त अब नेपाल सरकारका सम्बद्ध निकायहरू, अध्यागमन विभाग, गृह मन्त्रालय होइन, अब वैदेशिक श्रम तथा रोजगार मन्त्रालयहरू, अब सम्बद्ध निकायहरू बिचमा आपसी समन्वयमा यो विषय के हो त, किन चाहिँ एउटा कम्पनीको नाममा भिसा आउँछ अर्को कम्पनीको नाममा एग्रिमेन्ट हुन्छ, अथवा किन दूतावासबाट व्यक्तिगत श्रम स्वीकृति लिएको विषयहरू चाहिँ यहाँ सिसी पठाउने भन्ने जुन पहिलेदेखिकै प्रचलन थियो, सिसी किन पठाइएन? सिसी नपठाउँदाखेरि त यहाँ बनाएको डकुमेन्ट नक्कली हो कि सक्कली हो हामीले त पहिचान गर्न सकेनौँ नि त। अनि अध्यागमन अफिसर कन्फ्युजन हुनुभयो, आफ्नोमा सिसी आएको भए, त्यो जानकारी आएको भए त ए यो त उताबाट नै आएको छ, यो पक्कै ओरिजिनल हो भन्ने हुन्थ्यो, उहाँहरूले दुःख पाउनुहुन्थेन, जुन अहिले धेरै व्यक्तिहरूले दुःख पाउनुभएको छ होइन। अब अध्यागमन कार्यालयले त्यो दुःख नहोस् भन्ने चाहिँ अध्यागमन कार्यालयले चाहन्छ। हाम्रो काम भनेको कसैलाई रोक्ने, यो यता त्यता गर्ने होइन, डकुमेन्ट हेर्ने, डकुमेन्टको आधारमा प्रस्थान अनुमति गर्नका लागि इलिजिबल भएपछि पठाउने। हजुर, त्यही नै हो।
हस्, अब यसरी जसरी आज चाहिँ घरेलु कामदार भनेर पठाइएको छ, तर चाहिँ कम्पनी भनेर लेखिएको छ, घरेलु कामदारमा गैरकानुनी रूपमा पठाउन लागेको छ, यस्तो संवेदनशील अवस्थामा नेपालीहरूलाई एउटा बचाउ गर्ने काम चाहिँ कार्यालयले गर्यो। यसरी नै चाहे उच्च शिक्षा होस्, चाहे रोजगारी होस्, चाहे अन्य प्रयोजनका घुमघाम होस्, यी सबै कुराको सुरक्षित यात्राको लागि कार्यालयले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सकोस्। यो महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद सर।
हजुरले त्यो भनेको विषय त मैले भनेको छैन। अब घरेलु कामदारहरू भन्ने तपाईँले भन्नुभयो, मैले भनेको छैन। हामीले डकुमेन्टहरू अध्यागमन कार्यालयको अध्यागमन अफिसरहरूले डकुमेन्टहरू हेर्नुहुन्छ र हाम्रो इमिग्रेसन इन्टेलिजेन्स भनौँ न, इमिग्रेसन इन्टेलिजेन्सले पनि आफ्नो भएका डकुमेन्टहरू अथवा प्राप्त भएका सूचनाहरूका आधारमा चाहिँ यताकता त्यसको भेरिफाई गर्ने, एउटै तरिकाले चलिरहेको ठाउँमा ओ केही त समस्या छ हुनसक्छ भनेर प्राप्त सूचनाको आधारमा भेरिफाई गर्दाखेरि जुन किसिमले अलि केही श्रमिकहरू जो बाहिर जानुहुन्थ्यो उहाँहरूलाई चाहिँ समस्या भयो। यो विषयमा हजुरहरूले चासो राखेर चाहिँ यथार्थ के हो त भन्ने विषयमा चाहिँ सम्बद्ध सरकारवालाहरूलाई जानकारी गराइदिने जुन एउटा काम गर्नुभयो, म प्राइम टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँदेखि यहाँ आएर धेरै प्रयास, यो यहाँ आउन अलि अप्ठ्यारो पनि छ, यहाँ आउनुभयो। र मैले सबैलाई के भन्छु भने सबै भनौँ न विभिन्न ठाउँमा सबैले आफ्नो ठाउँमा काम गरेको छौँ। वैदेशिक रोजगार विभागले, श्रम मन्त्रालयले आफ्नो काम गरेको छ, अध्यागमन विभाग अध्यागमन कार्यालयले आफ्नो काम गरेको छ, व्यवसायहरूले आफ्नो काम गर्नुभएको छ। सबैले आफ्नो काम गर्दाखेरि आफ्नो कामहरू सबैले इमान्दारितापूर्वक गऱ्यौँ भने र चाहिँ व्यवसाय त सबैले आफ्नो ठाउँमा, हजुर सञ्चारकर्मी हुनुहुन्छ, हामी कर्मचारी छौँ, उहाँहरू व्यवसाय सबैले आफ्नो काम इमान्दारितापूर्वक राम्रो गरेर चाहिँ गऱ्यौँ भने दुःख हुँदैन भन्ने मेरो व्यक्तिगत रूपमा पनि र अध्यागमन कार्यालयको पनि त्यही चाहना छ।
कसैलाई पनि दुःख
भोलिको दिनमा कसैलाई पनि दुःख नहोस्। हस्।
हस्, धन्यवाद सर, महत्त्वपूर्ण समयलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झङ्कनाथ ढकाल, अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी। उहाँसँग हामीले कुवेत जान लागेका नेपालीहरूलाई किन रोक लगाइयो भनेर आधिकारिक रूपमा जानकारी लिन प्रयास गऱ्यौँ र ती पीडित श्रमिकहरू जो विदेश जान लागेका थिए तर रोकिन पर्यो, विभिन्न निकायका र विभिन्न व्यवसायीहरूका विभिन्न निकायहरूका कमजोरीका कारण उनीहरू अहिले रोकिएका छन्। उनीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् लगायतका सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी गराउनेछौँ। वैदेशिक रोजगारीका विषयमा यावत जानकारी तपाईँहरूलाई गराउनेछौँ। वैदेशिक रोजगारी पछिल्लो समय चुनौतीपूर्ण बनिरहेको छ। यसको समस्या समाधानको लागि पनि यसरी नै खबरदारी गरि नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै क्यामेरामा अर्जुन भण्डारीका साथमा म सुषमन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।